साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोफाइलमा यस्तो खालको समस्या आएको छ। यहाँनिर लेखिएको छ प्रोफाइल हाज सेम इस्यु भनेर। यसको बारेमा मैले हिजो एउटा फोटो अपलोड गरेको थिएँ र त्यहाँनिर थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, यस्तो खालको समस्या हाम्रो पनि छ सर, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, यसको बारेमा केही सोलुसन निकाल्नु पर्यो, तपाईँले चाहिँ भिडियो बनाउनु पर्यो भनिसकेपछि आज मैले यो भिडियो बनाएको छु। र साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो समस्याहरू किन आउँछ, कसरी आउँछ र यो समस्या कहाँनिर आएछ भनेर कसरी हेर्ने र यो समस्यालाई कसरी हामीले रिपोर्ट गर्न सकिन्छ र रिपोर्ट गरेको कति दिनपछि हट्छ है, यो हट्छ हट्दैन, यी सबै कुराहरू चाहिँ म तपाईँहरूलाई डिटेलमा एकदम सरल तरिकाले सिकाउनेछु। सो तपाईँहरू भिडियोलाई स्किप नगरी भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुहोला र तपाईँहरू हाम्रो S3 entertainment पेजमा नयाँ हुनुहुन्छ भने सबैले पेजलाई फलो गर्नुहोला र यसै गरी हाम्रो युट्युब च्यानल पनि रहेको छ S3 digital Nepal, तपाईँ त्यहाँ गएर पनि भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, अब भने ढिला नगरी म तपाईँहरूलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। सो भिडियोलाई ध्यान दिएर हेर्नुहोला है त। सबभन्दा पहिला फेसबुकलाई अन गर्नुहोला। सो मैले फेसबुकलाई अन गर्दैछु र त्यसपछि तपाईँ यहाँबाट डाइरेक्ट माथि आफ्नो प्रोफाइलमा जानुहोला। सो यहाँनिर प्रोफाइललाई तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँहरू प्रोफेसनल डासबोर्डलाई अन गरिदिनु होला। मैले यसलाई अन गरेँ र यहाँनिर तपाईँले यो समस्याहरू देख्न सक्नुहुन्छ, प्रोफाइल हाज सेम इस्यु भनेर यहाँनिर चाहिँ प्रोफाइललाई रिस्ट्रिक्ट गरेको छ फेसबुकले है। र यो समयमा र फेसबुकले प्रोफाइल अथवा पेजहरूलाई रिस्ट्रिक्ट गरेपछि हाम्रो प्रोफाइल अथवा पेजहरूलाई कतिको असर पर्छ त, थोरै म यसबारेमा जानकारी दिन चाहन्छु। सो तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ इन्कमको ठाउँमा है, अनि अर्निङ पनि जिरो छ। अनि तपाईँको त्यसपछि यहाँनिर इङ्गेजमेन्ट यहाँनिर पुरै रातो टिक लागेको छ र यहाँनिर फलोवर्सहरू पनि एकदम जिरो छ है। तपाईँको यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जति पनि भिडियोहरू फोटोहरू अपलोड गर्दै जानुहुन्छ त्यसको भ्युजहरू कम आउने, रिचहरू नबढ्ने र तपाईँको फोटो भिडियोहरूलाई अन्य अरू दर्शकसम्म चाहिँ फेसबुकले पुर्याउँदैन है। सो त्यही भएर यस्तो गल्तीहरू चाहिँ नगर्नुहोला, किनकि यस्तो समस्याहरू आयो भने तपाईँको प्रोफाइल अथवा पेजहरूलाई एकदमै ठुलो असर पर्छ। सो त्यसैले साथीहरू सचेत भएर चाहिँ काम गर्नुहोला है त। अब साथीहरू, यस्तो खालको समस्याहरू कसरी आउँछ त, यसबारेमा हामी हेर्नको लागि यहाँनिर चाहिँ यो भ्यू डिटेलमा चाहिँ जानुहोला र भ्यू डिटेलमा गइसकेपछि तपाईँले यहाँनिर टच गर्नुहोला र यहाँनिर आइसकेपछि तपाईँको इस्यु फोटो भिडियो अनि केबाट आएको छ यहाँनिर चाहिँ देखाएको हुन्छ। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सो यहाँनिर माथि your account has restrict भनेको छ र यहाँनिर मेरो प्रोफाइल पनि यसरी पहेँलो टिक लागेको छ है। र यहाँनिर चाहिँ तपाईँको एउटा समस्या पनि आएको छ, यसले गर्दाखेरि मेरो यस्तो प्रोफाइलमा चाहिँ यो खालको समस्याहरू आएको छ। सो अब साथीहरू, अब यसलाई हामीले केही नगरी यसको एउटा स्क्रिनसट लिनुलाई यसरी स्क्रिनसट लिइसकेपछि अब हामी यहाँबाट रिपोर्ट गर्नेछौँ है। अब हामीले फेसबुकलाई रिपोर्ट गर्नेछौँ कि अब यो मेरो फेसबुकमा चाहिँ यस्तो यस्तो खालको इस्युहरू छ, यसलाई चाहिँ हटाइदिनु पर्यो भनेर चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। र साथीहरू, रिपोर्ट गर्नु अगाडि आफ्नो प्रोफाइलमा गएर त्यहाँनिर तपाईँलाई डाउट लागेका र यहाँनिर देखाएका जस्तै समस्याहरू चाहिँ के आएको छ तपाईँको, त्यस विषयमा तपाईँले त्यहाँनिर गएर चाहिँ त्यो फोटो भिडियोहरू चाहिँ डिलिट गरेर फाल्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ म यहाँबाट ब्याक गएँ र ब्याक गइसकेपछि म डाइरेक्ट प्रोफाइलमा आएँ। तपाईँले देख्न सक्नुहुन्छ माथि यहाँनिर प्रोफाइलमा। सो म थोरै स्क्रोल गर्दै जान्छु होइन, स्क्रोल गर्दै जान्छु। मानौँ यहाँनिर यो फोटोमा चाहिँ समस्या आएको थियो है, मानौँ तपाईँको फोटोमा यसरी समस्या आएको थियो। अब यसलाई डिलिट गर्नको लागि तपाईँले यसलाई टच गर्ने होला है। टच गरिसकेपछि तपाईँको यहाँनिर माथि देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा चाहिँ तपाईँले टच गरिदिनु होला र टच गरिसकेपछि तपाईँको यो इन्टरफेस खुल्छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिलिट फोटो अथवा डिलिट भिडियो होइन, त्यस्तो अप्सन आउँछ। तपाईँले यहाँनिरबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ है। सो मेरो चाहिँ अहिले फोटो भिडियो एकदम क्लियर छ, सो मैले त्यसैले डिलिट गरेन, जस्ट मैले तपाईँहरूलाई देखाएको मात्र यसरी गर्नुपर्छ भनेर है। र अब यति गरिसकेपछि साथीहरू फेरि अर्को कुरा ध्यान दिनुहोला। फेरि हामी यसलाई बेक गर्नेछौँ र बेक गरिसकेपछि हामी फेरि पनि माथि प्रोफाइलमा जानेछौँ। सो यहाँनिर चाहिँ तपाईँले टच गर्नुहोला। यसरी टच गरिसकेपछि यसलाई स्क्रोल गर्नुहोला है। स्क्रोल गरिसकेपछि तपाईँले तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट, तपाईँले यो अप्सनलाई चाहिँ टच गरिदिनु होला। त्यसपछि तपाईँले माथि देख्न सक्नुहुन्छ यो अप्सन सपोर्ट, अनि यो सपोर्टमा चाहिँ तपाईँले टच गर्नुहोला। र यो अप्सन खुलिसकेपछि अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ रिकमेन्ड अनि सपोर्ट, इनबक्स, अनि त्यसपछि रिपोर्ट एन्ड प्रब्लम है, रिपोर्ट एन्ड टेक्निकल प्रब्लम। तपाईँले चाहिँ यीमध्ये तपाईँले यो अप्सनलाई चाहिँ चुज गर्नुहोला। यहाँनिर रिपोर्ट एन्ड टेक्निकल प्रब्लम, जस्तै हाम्रो समस्याहरू भएको छ, यो समस्याको रिपोर्ट गर्नको लागि यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ यो सिस्टमहरू चाहिँ चेन्ज गरेको छ है। सो त्यही भएर अलिकति फरक छ। सो तपाईँले चाहिँ यसरी यहाँनिर चाहिँ टच गर्नुहोला। र यसरी अब यो लोडिङ हुँदैछ हैन, केही समय हेरौँ, वेट गर्नुहोस्। अब यो खुल्यो। खुलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले इन्क्लुड भनेर है, यो इन्क्लुड भन्ने अप्सनमा चाहिँ तपाईँले टच गर्नुहोला। यसरी टच गरिसकेपछि यो इन्टरफेस खुल्छ यसरी हैन। अब यो इन्टरफेस खुलिसकेपछि तपाईँको प्रोफाइल हो अथवा पेजमा समस्या कुनमा आएको छ, यदि तपाईँको प्रोफाइलमा हो भने चाहिँ प्रोफाइललाई यहाँबाट चुज गर्नुहोला। यदि तपाईँको पेजमा हो भने पेजलाई चुज गर्नुहोला है। सो मेरो चाहिँ प्रोफाइल हो, सो मैले चाहिँ यहाँनिर प्रोफाइल चाहिँ चुज गर्छु है त। तपाईँले देख्न सक्नुहुन्छ, जस्तै अब यहाँनिर पेज छ है, यहाँनिर चाहिँ प्रोफाइल छ है। सो मैले चाहिँ प्रोफाइललाई चुज गर्छु है त। यो प्रोफाइललाई चाहिँ मैले ओपन गरेँ है, यसरी ओपन गर्नुहोला। सो अब साथीहरू यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू एकदम ख्याल गर्नुहोला है त। सो तपाईँले स्क्रिनसट लिएको फोटो यहाँनिर भन्छ अपलोड फ्रम फोटो भनेर, यो ठाउँमा चाहिँ तपाईँले त्यो फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर अपलोड गरेर देखाउँदैछु। सो यसरी अब यो समस्याहरू आयो, तपाईँले दुई तिनवटा फोटोहरू चाहिँ यहाँनिर चार पाँचवटासम्म चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको कुन कुन भिडियो कुन कुन फोटोहरूमा चाहिँ समस्या आएको छ त्यो अनुसारले स्क्रिनसट लिएर यहाँनिर राख्नुहोला। र त्यसपछि यहाँनिर माथि डिस्क्रिप्सनमा चाहिँ तपाईँले आफ्नो समस्याको त्यो सोल्युसनको लागि चाहिँ मेरो चाहिँ यो यो समस्याहरू छ, यसलाई चाहिँ हटाइदिनु पर्यो भनेर चाहिँ यसरी यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ है। सो यहाँनिर लेख्ने क्रममा मैले अलरेडी लेखिसकेको छु। सो मैले चाहिँ यहाँनिर पेस्ट गरिदिएँ। यदि तपाईँलाई यो चाहिएको छ भने पनि मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई उपलब्ध गराइदिनेछु। सो साथीहरू यहाँनिर अब तपाईँले आफ्नो फुल नेम अनि तपाईँको फेसबुक अथवा प्रोफाइलको लिङ्क अनि तपाईँको इमेल राख्नुहोला त लास्टमा। र यसलाई चाहिँ यहाँनिर माथि चाहिँ मैले अलरेडी लेखिसकेको छु है, तपाईँ यसरी देख्न सक्नुहुन्छ है होइन, यसरी यहाँनिर देख्न सक्नुहुन्छ। मैले पुरै यहाँनिर लेखिसकेको छु। सो अब यदि गरिसकेपछि साथीहरू तपाईँहरूले यसलाई के गर्नुपर्ने हुन्छ, सेन्ड गर्नको लागि माथि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो ठाउँमा चाहिँ तपाईँले टच गर्नु भने तपाईँको यहाँनिर समस्याहरू भएको र तपाईँले कम्प्लेन गर्न खोज्नु भएको चाहिँ फेसबुकसम्म पुग्नेछ है। र तपाईँले यदि गर्नुभयो भने तपाईँले कम्तीमा पनि 2 हप्तादेखि 2-3 महिना अथवा 1 वर्षसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो त्यतिन्जेलसम्म तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू चाहिँ अपलोड गर्दै जानुहोला। र तपाईँले अन्य अरू जस्तै तपाईँलाई शङ्का लागेको छ यो भिडियोले चाहिँ यो यस्तो खालको समस्याहरू आएको छ र योमा चाहिँ म्युजिक छ, यसले गर्दाखेरि चाहिँ यदि यसरी समस्या आयो भनेर चाहिँ तपाईँलाई त्यस्तो डाउट लाग्छ भने त्यस्ता खालका कन्टेन्टहरू तपाईँले डिलिट गरेर फाल्न सक्नुहुन्छ। डिलिट गर्ने तरिकाहरू अघि नै मैले सिकाइसकेँ है, त्यही तरिकाले तपाईँले डिलिट गर्न सक्नुहुन्छ। र साथीहरू अब तपाईँले आफ्नो समस्याको रिपोर्ट गरिसकेपछि तपाईँको फेसबुकले चाहिँ रिभ्यू गर्नेछ। रिभ्यू गरिसकेपछि मैले अघि नै भनिसकेँ टाइम लाग्छ, 2 हप्तादेखि 2-3 महिना अथवा 1 वर्षसम्म चाहिँ समय लाग्न सक्छ। त्यतिन्जेल तपाईँहरूले इन्तजार गर्नुहोला होइन, वेट गर्नुहोला र राम्रा राम्रा ओरिजिनल कन्टेन्टहरू बनाउनु होला र कहिलेकाहीँ लाइभ पनि बस्नुहोला र हप्तामा 2-3 वटा कन्टेन्टहरू पनि अपलोड गर्दै गर्नुहोला है त। सो यति गर्नुभयो भने तपाईँको पेज अथवा प्रोफाइलहरू पक्कै पनि यस्तो खालको समस्याहरू यो इस्युहरू छ भने 100% हट्नेछ है। साथीहरू आजको यस भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुर्याउनु होला। र तपाईँहरू हाम्रो S3 entertainment page र S3 digital Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले पेजलाई फलो गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। किनभने म तपाईँहरूलाई यस्तै यस्तै विषयवस्तुमा तपाईहरुको समस्याको समाधान गर्ने खालका भिडियोहरू रेगुलर बनाउँदै आइरहेको छु र बनाउँदै गर्नेछु। सो त्यसको लागि तपाईहरु नयाँ हुनुहुन्छ भने सबैजना चाहिँ पेजलाई फलो गरेर हामीसँग जोडिनु होला र युट्युबलाई पनि सब्स्क्राइब गरिदिनु होला है त।